तपाईँ के भन्न खोज्दै हुनुहुन्थ्यो? कृपया निर्धक्क भएर भन्नुहोस्।
ए हुन्छ, आज केही विषयवस्तुमा हामी विशेष कुराकानी गर्नेछौँ। खासमा के विषय भन्दाखेरिलाई चाहिँ यो पब्लिक स्पिकिङको बारेमा केही कुराहरू आज म गर्न चाहन्छु तपाईँसँग।
पब्लिक स्पिकिङ एकदमै रोचक विषय हो। के तपाईँ पब्लिक स्पिकिङसँग सम्बन्धित कुनै खास समस्याबारे वा यसलाई कसरी सुधार्ने भन्ने बारे जान्न चाहनुहुन्छ? यहाँले कुन क्षेत्रमा बढी ध्यान दिन मन लागेको छ भन्नुभयो भने मलाई थप जानकारी दिन सजिलो हुन्छ।
पब्लिक स्पिकिङ के हो भन्ने विषयबाट जाउँ न। खासमा पब्लिक स्पिकिङ चाहिँ के हो, खासमा बुझाइदिनुहोस् न।
पब्लिक स्पिकिङ भनेको मानिसहरूको समूहको अगाडि बोलेर आफ्ना विचार, जानकारी या कथाहरू अरूलाई सुनाउनु हो। यो एउटा सिप हो जसलाई अभ्यासद्वारा सुधार्न सकिन्छ। यसले आत्मविश्वास बढाउन र नेतृत्व क्षमता विकास गर्न मद्दत गर्छ।
एक्ज्याक्टली, तपाईँले भन्नुभएको जस्तै पब्लिक स्पिकिङ चाहिँ एउटा मानिसहरूको अगाडि, एउटा मासहरूको अगाडि कुनै विषयवस्तुमा प्रस्तुत गर्नु अनि आफ्नो विचारहरू स्पष्टसँग राख्नु अनि कुनै इन्फर्मेसनहरू दिनुलाई चाहिँ हामी पब्लिक स्पिकिङ भनेर हामी परिभाषित गर्न सक्छौँ। यो कुरा त स्पष्ट भयो। तर हरेक व्यक्तिहरू चाहिँ पब्लिक स्पिकिङ गर्न सक्ने एउटा क्षमता हुँदैन हरेकमा। अनि मानिसहरू चाहिँ कुनै त्यस्तो खालको इभेन्टहरूमा कसैको त्यो ग्रुपको अगाडि गएर बोल्नु पर्यो भने चाहिँ एकदमै डर हुने, अनि मानिसहरूको अगाडि चाहिँ अब त्यो डरको कारणले गर्दाखेरि चाहिँ विभिन्न काम्ने अनि आफूले भन्न चाहेको कुराहरू बिर्सिने, आत्तिने गर्ने खालको हुन्छ। खासमा किन यस्तो हुन्छ यो खासमा?
यस्तो हुनुमा धेरै कारणहरू हुन सक्छन्। हाम्रो दिमागले पब्लिक स्पिकिङलाई खतराको रूपमा लिन सक्छ, जसले शरीरमा एड्रेनालिन र कोर्टिसोल जस्ता हर्मोनहरू छोड्छ। यो फाइट अर फ्लाइट प्रतिक्रियाले मुटुको धड्कन बढाउने, काप्ने र दिमाग खाली हुने गराउँछ। साथै अरूले तपाईँलाई नराम्रो मूल्याङ्कन गर्छन् कि भन्ने डर पनि अर्को कारण हो। के तपाईँ यसलाई कसरी सामना गर्ने भन्ने बारेमा केही उपायहरू जान्न चाहनुहुन्छ?
तपाईँले भन्नुभएको जस्तै अब धेरै यसको रिजनहरू त रहेछ, त्यो त सबैलाई थाहा छ। म पब्लिक स्पिकिङ गर्न सक्दिनँ, मास कम्युनिकेसन गर्न सक्दिनँ भन्ने कुराहरू। तर अब दैनिक जीवनमा हेर्ने भने, प्रोफेसनल हाम्रो कामहरूको कुरा गर्ने हो भनेदेखिलाई चाहिँ जीवनयापन गर्ने क्रममा पब्लिक स्पिकिङ चाहिँ यो दिनहरूमा झन् एकदमै झन् बढ्दो एउटा निड्स हुँदै गइरहेको छ। त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ अब कसरी चाहिँ इम्प्रुभ गर्ने भन्ने तपाईँसँग केही त्यस्तो डेटाहरू छ?
तपाईँले भन्नुभएको कुरा सही हो। पब्लिक स्पिकिङको डरलाई सामना गर्न केही तरिकाहरू छन्, जस्तै विषयलाई राम्रोसँग तयारी गर्ने, बारम्बार अभ्यास गर्ने र सकारात्मक सोचाइ राख्ने। बोल्नु अघि गहिरो सास लिने र श्रोताहरूसँग आँखा मिलाउँदा पनि मद्दत पुग्छ। के तपाईँ यीमध्ये कुनै एउटा तरिकाबारे थप बुझ्न चाहनुहुन्छ?
यो अलिकति सूक्ष्म रूपमा भनिदिनुहोस् न। यो खासमा पब्लिक स्पिकिङ गर्नको लागि अथवा त्यसको सुधार गर्नको लागि, त्यो बानी पार्नको लागि चाहिँ के इम्पोर्टेन्ट छ यो कुराको लागि चाहिँ? तपाईँले भन्नुभएको जस्तै कतिवटा बुँदाहरू चाहिँ छ। अब राम्रोसँग त्यो प्रेजेन्टेसन गर्नुभन्दा अगाडि अलिकति तयारी गर्ने अनि मानिसहरूसँग I contact गर्ने। तर सुरु सुरुमा त यो मानिसहरूसँग, व्यक्तिहरूसँग I contact गर्न पनि सकिँदैन, गाह्रो हुन्छ। त्यस कारणले गर्दाखेरि यसलाई अलिकति सहज रूपमा बानी पार्नको लागि, सहज रूपमा अलिकति यसलाई राम्रो बनाउनको लागि के गर्न सकिन्छ होला?
सजिलो तरिकाले बानी पार्नका लागि साना समूहहरूबाट सुरु गर्न सकिन्छ। सुरुमा साथीहरूसँग वा परिवारसँग बोल्ने अभ्यास गर्नुहोस्। त्यसपछि बिस्तारै ठूलो समूहमा जानुहोस्। आई कन्ट्याक्टका लागि सुरुमा सबैको अनुहार नहेरी टाउको अलि माथि हेर्ने प्रयास गर्न सकिन्छ अथवा फ्रेन्डली अनुहारहरूमा केन्द्रित हुनुहोस्। बोल्दा बिस्तारै बोल्ने र बीचबीचमा पज लिने बानीले पनि मद्दत गर्छ। के तपाईँ यीमध्ये कुनै एउटा तरिकाबारे थप बुझ्न चाहनुहुन्छ?
यो कस्तो तपाईँले इन्ट्रेस्टिङ कुरा ल्याउनु भयो क्या तपाईँले, अनि एकदमै राम्रो आइडिया दिनुभयो। यदि हामीले पब्लिक स्पिकिङ राम्रो गर्नको लागि हामीले चाहन्छौँ भनेदेखिलाई चाहिँ तपाईँले भन्नुभएको जस्तै अलिकति सानो ग्रुपबाट सिक्दै जाने, सुरुमा परिवारबाट एक दुईजनाको अगाडि गएर बोल्ने अनि बिस्तारै ठुलो समूहमा बोल्ने, होइन त?
एकदम सही। सानो समूहबाट सुरु गरेर बिस्तारै एक्सपोजर बढाउँदा आत्मविश्वास बढ्छ र डर कम हुँदै जान्छ।
अनि तपाईँले अघि भन्नुभएको अर्को पोइन्ट पनि मलाई चाहिँ एकदमै राम्रो लाग्यो। किन भनेदेखिलाई चाहिँ सुरु सुरुमा मानिसहरूलाई हामी डिरेक्टली मानिसहरूको आँखामा हामीले आँखा जुधाउन, त्यो I contact गर्न हामीले असहज हुन्छ, सकिँदैन। तर हामीले चाहिँ अलिकति मानिसहरूको त्यो एउटा आँखामा आँखा, अनुहारमा नहेरिकन माथि शिरबाट आँखाले ब्लर गरेर हेऱ्यौँ भनेदेखिलाई चाहिँ यसरी पनि हामी सहज रूपमा हामीले पब्लिक स्पिकिङ गर्न सक्छौँ। यो पनि तपाईँले एकदमै राम्रो आइडिया दिनुभयो।
धन्यवाद तपाईँलाई यो इन्फर्मेसनको लागि। अनि मैले भन्न चाहेको कुरा चाहिँ यो पब्लिक स्पिकिङको लागि त अब इम्प्रुभ त हामीले यसरी गर्न सक्छौँ, तर यदि हामी कुनै दिन प्रेजेन्टेसन हामी गर्दैछौँ, हामीलाई बोल्न पनि आउँछ, त्यो कन्फिडेन्ट पनि छ, तर त्यो प्रेजेन्टेसनको क्रममा हामीले ध्यान दिनुपर्ने कुनै त्यस्तो खालको इम्पोर्टेन्ट स्पेसिफिक कुनै ध्यान दिनुपर्ने पोइन्टहरू छ?
प्रस्तुतिकरणको क्रममा ध्यान दिनुपर्ने केही धेरै कुराहरू छन्। पहिलो, आफ्नो आवाजलाई स्पष्ट र मध्यम गतिमा राख्नुहोस् र बीचबीचमा पज लिएर श्रोताहरूलाई जानकारी बुझ्ने समय दिनुहोस्। दोस्रो, शारीरिक भाषालाई ध्यान दिनुहोस्, सिधा उभिनुहोस् र अर्थपूर्ण सङ्केतहरू प्रयोग गर्नुहोस्। दर्शकहरूसँग आँखा मिलाउनु पनि उत्तिकै महत्त्वपूर्ण छ। तेस्रो, प्रस्तुतिलाई रोचक बनाउन कथाहरू भन्नुहोस् र सम्भव भएमा प्रश्नहरू सोधेर श्रोताहरूलाई संलग्न गराउनुहोस्।
तपाईँले त कस्तो इन्ट्रेस्टिङ कुराहरू ल्याउनु भयो अनि भन्नुभयो। तपाईँले भन्नुभएको जस्तै अब छिटो पनि नबोल्ने, बढी ढिलो पनि नबोल्ने भन्नुभयो। यो कुराहरू त एकदमै राम्रो भयो। अनि अन्त्यमा तपाईँले भन्नुभएको कुराहरू जस्तै अब समूहहरूलाई पनि एक्टिभ गराउने कुरा गर्नुभयो है, अनि आफ्नो स्टोरीहरूलाई सेयर गरेर अनि अरूहरूलाई पनि त्यो प्रेजेन्टेसनमा चाहिँ सहभागी गराउने भन्ने कुराले चाहिँ झन् यो के भन्छ गहिरो रूपमा यो कुराले चाहिँ त्यो प्रेजेन्टेसनलाई झन् प्रभावकारी बनाउन सहायता गर्छ होला I think. अरूहरूलाई पनि प्रश्न गरेर सहभागी गराउँदाखेरि त्यो इभेन्टको अलिकति अझै प्रभावशाली हुनसक्छ भन्ने कुरा, त्यसको रिजनहरू भनिदिनुहोस् न।
अरूलाई सहभागी गराउँदा उनीहरू बढी ध्यान दिएर सुन्छन् र प्रस्तुति विषयमा अपनत्व महसुस गर्छन्। यसले उनीहरूको बुझाइ र जानकारी धारण गर्ने क्षमता बढाउँछ। साथै यो संवाद जस्तो हुन्छ, जसले वक्ता र श्रोताबीच बलियो सम्बन्ध बनाउँछ र प्रस्तुतिलाई स्मरणीय बनाउँछ। के तपाईँ कुनै विशेष प्रकारको सहभागिताबारे सोच्दै हुनुहुन्छ?
होइन, खासमा यो पछिल्लो दिनहरूमा अनि हाम्रो नर्मल लाइफमा नै इम्पोर्टेन्ट लाग्छ। त्यस कारणले गर्दाखेरि मैले चाहिँ यो कुराहरूलाई चाहिँ हरेक व्यक्तिहरूलाई अलिकति मानिसहरूको अगाडि बोल्नको लागि सहज होस् अनि केही कुराहरू सिकोस् भनेर मैले यो इन्फर्मेसन राख्न चाहेको हो। अनि मलाई आशा छ कि यो हाम्रो कन्भर्सेसनले अनि यो हाम्रो छोटो हाम्रो एउटा पोडकास्टले अरू मानिसहरूलाई पनि धेरै कुराहरू सिक्नको लागि सहायता पुग्नेछ।
मलाई पनि त्यस्तै लाग्छ। यस्ता विषयमा छलफल गर्दा अरूलाई प्रोत्साहन मिल्छ र उनीहरूले पनि सिक्ने मौका पाउँछन्। यो महत्त्वपूर्ण जानकारी साझा गर्नुभएकोमा धन्यवाद।